You are watching Hamro Paila. नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज र हाम्रो अनलाइन टेलिभिजन एचपी टेलिभिजन र हाम्रो युट्युब च्यानल हाम्रो पाइलाबाट तपाईँ एकैसाथ यो कार्यक्रम सुन्दै हुनुहुन्छ। आज हामी पाइला विशेषमा छौँ। पाइला विशेषमा आज हामी एकजना क्रान्तिकारी योद्धासँग विशेष कुराकानी गर्छौँ। उहाँ जाजरकोटको पूर्व जिल्ला इन्चार्ज हुनुहुन्छ बिप्लब नेतृत्वको नेकपा माओवादीका। उहाँसँग हामी समसामयिक राजनीति र अहिलेको पछिल्लो देशको बदलिदो राजनीतिक परिवेशसँग सम्बन्धित रहेर हामी समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। उहाँलाई आज हामीले असल शासन क्लब जिल्ला समन्वय समिति जाजरकोटको कार्यकक्षमा आज हामीसँग उहाँको भेट भयो र उहाँसँग हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। पाइला विशेषको प्रस्तोता म बालकुमार आज नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। हामीसँग हुनुहुन्छ प्रेम प्रकाश ओली धमिल, उहाँसँग हामी कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, हिजो आज कसरी दिनहरू बितिराखेका छन्? धेरै पछि भेट भयो।
अहिले अध्ययन अनुसन्धान।
अध्ययन अनुसन्धानमै हुनुहुन्छ। दिनहरू अब यहाँसम्म आइपुग्दा जाजरकोट जिल्लाको समग्र विकास निर्माण, त्यसपछि यहाँको राजनीतिक चेतना स्तर, यहाँका बालबालिकाहरूको शैक्षिक स्तर, यहाँको सामाजिक स्तर, यी सबै कुराहरू हेर्दाखेरि जति यहाँले सोचिराख्नु भएको छ, तपाईँ हामीले जति सोचिराखेका छौँ ती कुराहरू यो सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्थापन आइपुग्दाखेरि पनि परिवर्तन हुन सकेनन्। अब अझै अर्को व्यवस्था के आउने हो, कस्तो खालको व्यवस्थाको लागि यहाँले चाहिँ परिकल्पना गरिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ, के छ?
एउटा कुरा त के हो भने नेपालको व्यवस्था खराब व्यवस्था भएकै कारण नीति निर्माण गर्ने सवालमा त्यो नीति संस्थागत रूपमै विकृतितिर गएको छ। यसलाई हामीले स्थितिमा बसाल्नको लागि आम नागरिकहरूले सोच्ने बेला आएको छ।
हजुर।
मैले पनि त्यो सोचिरहेको छु। किन भन्दा हामीले उठाइएको मुद्दा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना नभएसम्म यो स्थिति भइरहन्छ र यसलाई हामीले तोड्नको लागि आम मान्छेहरूमा त्यो जाग्नुपर्छ, आम मान्छेहरूले सोच्नुपर्छ र सचेत मान्छेहरूले खोज तलास गर्नुपर्छ किन यसो भइरहेछ त। शिक्षामा अनियमितता छ, विकास निर्माणमा अनियमितता छ, भ्रष्टाचार छ, होइन?
हजुर।
यता जाँदा नीतिमा जाँदाखेरि यिनीहरूले भ्रष्टाचार गरिरहेका छन्। यो चिजलाई हामीले अब सूक्ष्म ढङ्गले अध्ययन गरेर यसको सही निकास निकाल्न सकियो भने हामीले गर्न सक्छौँ।
हजुर, अहिलेको यो बदलिदो नेपालको राजनीतिक परिवेशमा यहाँको पार्टीले जुन खालको भूमिका खेलेको छ, एकदमै फरक खालको भूमिका छ। तर यो भूमिकामा सबै मान्छेहरू चाहिँ खुसी नहुने अवस्था पनि छ, जसले विभिन्न खालका अनियमितता, विभिन्न खालका चाहिँ भ्रष्ट आचरणहरू गरेका छन्, उनीहरू चाहिँ सशङ्कित पनि देखिन्छन्। यहाँहरूको पार्टीले बेला बेलामा कालो मोसो दल्नेदेखि लागेर थुप्रै खालको अभियानहरू चलाइराखेको छ, होइन? किन डराइराखेका होलान् मान्छेहरू?
यो पहिलो कुरा के हो भने हामीले शान्तिपूर्ण तरिकाले हाम्रा मुद्दाहरूलाई स्थापित गर्नको लागि हामी जुन ढङ्गले अगाडि बढिरहेका छौँ, हाम्रो पार्टी अगाडि बढिरहेको छ, यसमा राज्यले निगरानीका कुरा र हाम्रो पार्टीलाई हेर्ने दृष्टिकोण गलत, हाम्रा साथीहरू अहिले पनि जेलमा हुनुहुन्छ, होइन? यसलाई हामीले के सोचेका छौँ भने जस्तै अब सामाजिक हिसाबले कारवाही गर्नको लागि अब तपाईँको मोसोको कुरा, जुत्ताको मालाको कुरा, होइन, यो स्वाभाविक रूपमा संस्कारलाई अन्त्य गरिदिनको लागि, सामाजिक हिसाबले तिरस्कार गर्नको लागि हामीले यो पोलिसी लिएका हौँ।
हजुर।
यो निरन्तर जान्छ। हामीले सक्रिय राजनीतिमा छौँ, हाम्रा गतिविधिहरू सक्रिय खालका छन्, होइन? भन्ने गर्छन् मान्छेहरूले शान्ति शान्ति शान्ति। शान्ति के हो? पहिलो कुरा शान्तिको कुरालाई अपनाउनु पर्यो। शान्ति शब्द के हो र शान्ति भयो भने के के हुन्छ त भन्ने कुरा बुझ्नु पर्यो, होइन? हामी वार्तामा आइसके पछाडि यो शान्ति होइन, हाम्रा क्रियाकलापहरू अगाडि बढिरहेका छन् र हामी यसलाई निरन्तर रूपमा अगाडि बढाइरहन्छौँ।
किन भन्दा भ्रष्टाचार जहिलेसम्म अन्त्य हुँदैन तहिलेसम्म यी मालाहरू अबिरहरू लगाइरहिन्छ र हुन्छ नै।
हजुर। अबिर भनेको ब्याट्रीको कालो मोसो, पौवाको मोसो होइन यहाँहरूको उसमा।
कालो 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 मोसो त्यो पनि अबिरै हो, रेड होइन ब्ल्याक हो, ब्ल्याक गर्नु पर्यो, रेड हुँदैन होइन।
हजुर। ब्ल्याक। तर मान्छेहरू नेतृत्व गर्नेले त रेड लगाउने काम गर्नु पर्यो नि।
अब दलालहरूलाई मैले त त्यो एउटा कुरा जनताले निर्वाचित भएर हामी आएका हौँ भन्ने गर्छन् र यी राक्षसका अवतारहरू भन्छु म, यिनी जनप्रतिनिधि होइन। हामीले राजनीतिलाई पेसा ठान्नु हुँदैन, राजनीतिलाई अवसर र सेवाको रूपमा हामीले बुझ्नुपर्छ। राजनीतिलाई आजको परिवेशमा राजनीतिलाई मान्छेहरूले पेसाको रूपमा ठानेका छन्, व्यवसायको रूपमा ठानेका छन् र दलालीकरण हुँदैछ।
हजुर।
यिनीहरूका आसेपासेहरूबाट कलेक्सन गर्दैछन् यिनीहरूले, आफूले गरेका छैन भन्ने तर आसेपासेहरू लगाउने जुन ढङ्गले यो गतिविधि गरिरहेका छन्, यसलाई अन्त्य गर्नको निम्ति आम जनता सङ्गठित भएर यो भ्रष्टाचारको विरुद्धमा लाग्ने र ब्ल्याक के अरे अबिरहरू अथवा लगाउने यो अनिवार्य चाहिन्छ र गर्नु पनि पर्छ, यो गर्नु अनिवार्य छ।
हजुर। तर यो समाजमा कोही त त्यस्तो गर्न नलायक मान्छेहरू पनि त छन् नि, जो रातो अबिरले सम्मान गर्नुपर्ने पनि त होला नि, तपाईँहरूको आँखामा कोही छैनन्?
होइन, यस्तो छ, सबै मान्छेहरू त्यस्ता छैनन्। मैले के भनेको छु भने सबै पार्टीमा उस्तै मान्छेहरू छैनन्। बालुवाटारको जग्गा बिक्री गरी खाने मान्छेहरू त त्यो पार्टीमा छन्, तर त्यसको विरोध गर्ने पनि त्यो पार्टीमा छन्।
हजुर।
जस्तै एमालेकै कुरा गर्ने हो भने त्यो देखिन्छ, काङ्ग्रेसमा पनि त्यो मान्छेहरू छन्। कतिपय गलत सम्झौता गर्ने, राष्ट्रघाती सम्झौता गर्ने मान्छेहरू छन् भने कतिपयले राष्ट्रघाती सम्झौताको विरोध गर्ने मान्छेहरू पनि छन्, नभएको होइन।
हजुर।
यदि विरोध गर्ने, राष्ट्रको सेवाको निम्ति समर्पित हुनेहरूलाई रातो अबिरले स्वागत गर्नुपर्छ र राष्ट्रघाती जुन गतिविधि गर्छन्, जनतालाई ठग्ने गतिविधि गर्छन्, जनताको ढारमा टेकेर जुन टाउकोमा हिर्काउने काम गर्छन्, ती दलालहरूलाई ब्ल्याक गर्नुपर्छ।
हजुर। अब त्यो रातो अबिर लगाएर सम्मान गरेको त अहिलेसम्म देखेको छैन नि।
होइन, गरिन्छ, अब हुन्छ, त्यो प्रक्रिया हुन्छ नि, यो निरन्तरता हो होइन।
हजुर। हजुर।
पोलिसी निर्माण गर्ने कुरा हो कि सबैभन्दा के हुन्छ भने वस्तुले चेतनाको निर्माण गर्छ। अब वस्तु आइपुग्यो, भ्रष्टाचार गर्यो, एउटा वस्तु हामीले देख्यौँ, त्यो भ्रष्टाचार गर्ने वस्तु भयो, त्यो वस्तुलाई के गर्दा ठिक हुन्छ त? त्यसलाई अन्त्य गर्ने पहिलो सुझावको कुरा हो। सुझावलाई नटेरेर हामी सत्तामा छौँ, शक्तिमा छौँ, हामीले जे गर्दा पनि हुन्छ भन्ने कुरा जुन तरिकाले उहाँहरू जानुहुन्छ उहाँहरूलाई त्यो स्वागत हुन्छ। र अरू पनि के हुन्छ त भन्दा हामीले प्रोत्साहित गर्नको लागि त्यही भित्रका राम्रा मान्छेहरूलाई पनि स्वागत गर्नुपर्छ, मैले बुझेको त्यो हो।
हजुर।
र हामी त्यो पोलिसी निर्माण गर्छौँ,
हजुर। हजुर। यो सामाजिक जो मूल्य मान्यताहरूमा एक खालको नयाँ पोलिसी बन्दै जान्छ होइन, समाज परिवर्तनशील छ, त्यही होला।
जान्छ त्यो हो। अहिले तपाईँले हेर्नुभयो भने भ्रष्टाचार गरे भन्ने त सबैले भन्छ, तर भ्रष्टाचार गरे कि गरेनन् भन्ने प्रमाण त कसैले ल्याउन सक्दैन नि। र त्यो प्रमाण ल्याउन नसकेपछि भ्रष्टाचार नगरेको ठहर हुन्छ होइन।
हजुर।
अब बजेटहरू दुरुपयोग त भएको छ, सदुपयोग भएको छैन, थोरै सदुपयोग भएको छ, धेरै दुरुपयोग भएको छ।
छैन।
अब त्यो पत्ता लगाउने पोलिसी के त? अब पोलिसी निर्माण गर्नु पर्यो क्या अब, होइन?
अहिलेको हजुर, अहिलेको जस्तो अब वर्तमान यो खरिद व्यवस्थापन सम्बन्धी जुन खालका नीति नियमहरू बनेका छन् होइन, खरिद नियमावली, त्यसपछि अन्य कानुनहरू जो सरकारले बनाएको छ ती सबै कानुन अनुसार त कर्मचारीले सेटिङमा मिलायो भने, जनप्रतिनिधिले सेटिङमा मिलायो भने त त्यो भ्रष्टाचार नदेखिने छ नि त।
होइन, तपाईँले बिल हेर्दाखेरि कुनै ठाउँमा तपाईँले भेटाउन सक्नुहुन्न, तर यो सेटिङमै छ। किन भन्दा मैले भने नि आसेपासेहरूलाई प्रयोग गरेर जनप्रतिनिधिहरूले सम्पत्ति आर्जन गर्छ। मैले गरेको छैन भन्छन्, तर उनका आसेपासे भनेपछि आफ्नो मान्छे, आफ्नो सङ्गठनमा रहेको मान्छे, आफ्नो पार्टीको मान्छे, दाइ भाइ, काकु बाबु, यो हिसाबले गर्दाखेरि त मेरो छोराले मबाट यति मागेर लियो भनेर त त्यो बाबुले भन्दैन नि।
मिलाउँछन् उनीहरू। हुन्छ।
आफ्नो सङ्गठनमा भयो भने आफ्नो नेताले यति माग्यो भनेर त कसैले भन्दैन नि। त्यसैले यिनीहरू रहेका छन्, किन गरेका छैन भन्ने खालको गरेका छन् भने अब यसलाई पनि पत्ता लगाउने एउटा कोसिस छ, त्यो कोसिस हामीले प्रयोग गर्छौँ, अब हुन्छ, त्यो त गर्नै पर्छ नि, हामीले देखाएको छौँ।
अब सुरु हुन्छ त्यो। जाजरकोटमा कहिलेदेखि सुरु हुन्छ?
जाजरकोटमा अब हामी कर्मिक रूपमा हुन्छ। यसले पनि के गराउँछ त भन्दा हामीलाई पनि ज्ञान आर्जन गर्ने चिज पनि हो। हामी एउटा फिल्डमा छौँ, फिल्डमा नरहेसम्म त हामीले केही गर्न सक्दैनौँ।
हजुर।
फिल्डबाट आउने गुनासाहरू, आउने सूचनाहरू, सूचनाको आधारमा हामीले हामीसँग समस्या कति आइपुग्छन् त ती समस्याबाट हल गर्ने चिजहरू अगाडि बढ्नुपर्छ र हामीले त्यो उपाय झिकेर जानुपर्छ भन्ने लाग्छ मलाई, होइन?
हजुर।
अर्को एउटा यो विषय भयो। र अर्को कुरा अहिले पनि सेटिङ कस्तो सेटिङ हुँदो रहेछ भने मैले धेरै ठाउँमा त्यो अनुभव पनि बटुलेको छु। यो एउटै पसलबाट सामान खरिद गर्ने भनेर भन्दा रहेछ। किन भन्दा त्यो सिधै खातामा जान्छ, त्यो अफिसले व्यापारीको खातामा हाल्छ, व्यापारीले त्यो अफिसलाई फिर्ता गर्छ कमिसन स्वरूपमा, होइन?
हजुर।
मौखिक रूपमा उनीहरूको छलफलमा सहमति हुन्छ भेटमा, र फोनमा पनि गर्दैन यिनीहरूले, के कल रेकर्ड हुन्छ इत्यादि हुन्छ भनेर यिनीहरू बहुत सचेत भएर यिनीहरूले प्रत्यक्ष भेटेर व्यापारीसँग समझदारी गर्छन्, होइन?
हजुर।
उसले मालको पैसा लिन्छ तर बढी जोडेको हुन्छ बिलमा, त्यो बिलको पैसा के हुन्छ त भन्दा सिधै त्यो अफिसमा आइपुग्छ या जनप्रतिनिधि कहाँ आइपुग्छ या हाकिम कहाँ आइपुग्छ।
कमिसन।
यो विधि प्रयोग गरेका छन्। हो, योलाई हामीले समात्न सक्यौँ भने, व्यापारीलाई पुरै हामीले क्याप्चरमा लिन सक्यौँ भने यो कुरा पनि पत्ता लाग्छ र यिनीहरूको यो कसीलाई पनि भत्काउन सकिन्छ, यो पोलिसीलाई पनि भत्काउन सकिन्छ।
अहिले त अब जस्तो प्रदेश सरकारका विभिन्न कार्यक्रमहरू हाम्रो कर्णाली प्रदेशमै सिधै सेटिङमा कार्यक्रमहरू हुने र ती कार्यक्रमहरू चाहिँ मार्फत चाहिँ अब कार्यालयले नै सामान खरिद गरेर नागरिकलाई दिने खालको वातावरण पनि बनेको छ। यो त सिधै कमिसनको खेल भइराखेको देखिन्छ होइन? यस्तो कुराहरूमा तपाईँहरू किन चुप हुनुहुन्छ अहिलेसम्म?
यो यस्तो छ, हेर्नुहोस्, तपाईँ प्रदेश र सङ्घबाट आउने बजेटहरू सभासद कोष भन्छ, सभासद कोष मार्फत आउने जो बजेट छ यो सरासर यो कार्यकर्ता भरण पोषणको बजेट हो भन्दा फरक पर्दैन। र कार्यकर्ता भरण पोषण र अर्को कुरा नेताहरूलाई चुनावको तयारीको लागि छुट्याइएको बजेट हो।
चुनावको तयारीको लागि पैसा सङ्कलन गर्ने।
यिनीहरूले विकास निर्माणको लागि छुट्याइएको बजेट होइन। तर यिनीहरूले कमिसन कसरी गर्ने, अलिअलि खाजाखुजा गर्ने काम अलिअलि देखाउने, तर बिल सबै मिलाउने, एसाइनमेन्ट सबै मिलाउने, काम भएको छ भन्ने बनाउने र त्यो सबै पैसाहरू उनीहरूले कलेक्सन गरेर केन्द्रित गर्ने र भोलिको चुनावमा लड्नको लागि उनीहरूले बनाइएको बजेट हो। त्यसैले हामी खोज्छौँ, नखोज्ने भन्ने होइन, हामीले खोजिरहेका पनि छौँ।
हजुर।
अब प्रमाण जुट्यो भने हामी एक्सनमा गइहाल्छौँ नि।
हजुर।
प्रमाण जुट्नु पर्यो, हामीले प्रमाण त कलेक्सन गर्नु पर्यो नि त, फेस गर्नुपर्छ होइन। हिजोकै कुरा गर्ने हो भने जाजरकोटमा वडा अध्यक्षलाई कालो मसो दल्दाखेरि एमालेको साथीहरू बुर्की उठ्सिनु भएको थियो होइन।
एमालेलाई मात्रै घसे भन्ने छ अहिले फेरि।
एमालेको साथीहरू हो, एमालेको साथीहरू बुरबुर उठ्सिनु भएको थियो। आफ्नो पार्टीको सदस्यले के गर्यो भन्ने कुरा खोज्नु पर्यो कि परेन? बुरबुरी उठ्सेर हुँदैन नि, पाखामा उठ्सेर थुर्रिएर आफ्नै शक्ति खर्चेर आफ्नो शक्तिलाई सखाप पार्ने काम त उहाँहरूले गर्नुहुन्न नि, बलको सखाप के होइन।
हजुर।
जो कि गलत गरेको छ भनेपछि त पार्टीले कारवाही गर्नु पर्यो, सही मान्छेलाई राम्रो गर्नु पर्यो, गलत मान्छेलाई कारवाही गर्नु पर्यो।
हजुर।
पार्टीलाई सुधार्ने भने त्यो होला।
हजुर।
उहाँहरू 4-5 फुट उम्लिउठ्सिनुहुन्थ्यो। हिजोको अवस्थामा प्रतिबन्धकै बिचमा हेर्ने हो भने हामी दुईजनालाई हामीले कारवाही गऱ्यौँ, अनि उहाँहरू धेरै उठ्सिनु भयो। अहिलेसम्म बदला लिन्छु लिन्छु भनेर भन्नुभएको थियो, बदला लिन सक्नु भएको छैन। के को बदला लिन्छु, हामीले केही गरेका छौँ र भनेको छैन नि त। तर हामीले उहाँहरूलाई जे गऱ्यौँ हामीले ठिक गऱ्यौँ। एमाले मात्रै होइन, सबै पार्टीकालाई गर्नुपर्छ, तर सचेत हुनु पर्यो। नगर्दा त कसैले गरिँदैन नि, गरे गर्ने त हो।
अब यस्तो छ नि, अहिले पछिल्लो समय चाहिँ अब तपाईँहरूको पार्टीले जति चन्दा मागेपछि चन्दा लगेपछि चाहिँ खासै कारवाही गर्दैनन् भन्ने खालको पनि एक खालको जनमानसमा छ के कुरा?
यो यस्तो हो, चन्दा नलिएर त पार्टी चल्दैन, चन्दा अनिवार्य हुन्छ, चन्दा सबैले लिन्छन्।
सबैले लिन्छन्।
र हामीले के हो भने अझ हामी क्रान्ति गर्ने पार्टीका मान्छे, क्रान्तिकारी पार्टी भएकै हिसाबले पनि अनिवार्य सहयोग चाहिन्छ। चन्दा होइन, सहयोग। चन्दा भन्न मिल्दैन, सहयोग हो, सहयोग लिनुपर्छ।
सहयोग त शुभचिन्तकले गरिरह होला नि, होइन?
सहयोग त्यो हुन्छ, हाम्रो शुभचिन्तकले त गर्छन् नि। हामीले सहयोग बिना त हामी चल्न सक्दैनौँ। आज उनीहरूले दलाली गरेर कमिसन लिएर उनीहरूले पार्टी चलाउने हो नि, होइन? एनसेलबाट 10-10 अर्ब लिँदाखेरि पार्टीहरू किन अरू चुप लागे, किन चुप लागे? उनीहरू त्यो उठाएको होइन भने, चन्दा होइन भने 10 अर्ब एकैचोटि 10 अर्ब भनेपछि त त्यो त धेरै हो नि त।
हजुर।
अझ हामीले सबै जनतासँग, हाम्रो शुभचिन्तकसँग, हाम्रा के अरे समर्थकसँग होइन, हामीले सहयोगदाताहरूसँग हामीले सहयोग मागेका छौँ र माग्छौँ। तर दलाललाई, भ्रष्टाचारीलाई, हामीले छोडेका छैनौँ।
हजुर।
होइन, चन्दा लिएर छोड्ने भन्ने विषय हुँदैन। उनीहरूलाई हामीले कर लिने हो, कर त लिने, कर लिने, तर कारवाही पनि गर्ने।
हजुर। अनि अब जस्तो अहिलेको सरकारले चाहिँ अब स्थानीय तहको चुनावको घोषणा गर्ने तयारी गरिराखेको छ होइन, चर्चा परिचर्चा चलिरहेको छ, कतिपयले सामाजिक सञ्जालमा उम्मेदवारी समेत दिइसकेको अवस्था छ। तपाईँहरूको पार्टीले अहिले के गर्छ? चुनावमा भाग लिन्छ अथवा चाहिँ फेरि पहिलेको जस्तै चुनावलाई बिथोल्ने काममा चाहिँ लाग्छ, के छ यसमा?
यस्तो छ, अब यो संसदीय चुनावलाई हामीले खारिज गर्ने भनेका छौँ। हामीले अनिवार्य रूपमा हाम्रो नीति हिजोको जे नीति छ त्यो नीति लागू हुन्छ अहिले पनि, चेन्ज हुँदैन।
हजुर।
किन हामीले जनमत सङ्ग्रहद्वारा अगाडि बढौँ भनेका छौँ। जनमत सङ्ग्रह गरौँ न, स्थानीय चुनाव होइन, व्यवस्थाको चुनाव गरौँ, जनतालाई त्यो अधिकार दिउँ। हामीले त्यसरी भनेका छौँ भने हामी हिजो जे थियो यसले जबरजस्ती रूपमा चुनावको घोषणा गर्यो र चुनावमा गयो भने हामी पनि बल प्रयोगको सिद्धान्त अपनाएर अगाडि बढ्छौँ र खरानी बनाउने हो।
हजुर।
यो कुरा त सत्य हो नि, दुलो पिठो उडाउने हो। ल उम्मेदवारी दिउँ न त, ती उम्मेदवारीलाई समात्यो भने के हुन्छ? दलालहरू, भ्रष्टहरू, पतितहरू यस्तो पनि हुन्छ। खै आज रूपान्तरण गर्यो, 5 वर्षमा जनताको जीवन स्तर कति उठ्यो, शिक्षामा विकास कति भयो त, होइन, स्वास्थ्यमा कति भयो भन्ने कुरा कलेक्सन गर्नुपर्छै पर्दैन।
हजुर।
यी दलालहरू कमिसन कति भयो भनेर यिनीहरूले सब कलेक्सन गर्छन् होला, होइन। आज बिरामी भएर मान्छे छटपटिरहेको छ, सिटामोल पाएको छैन।
हजुर।
शिक्षामा जाने हो भने एबिसिडी जान्दैन, क ख जान्दैन, अ आ जान्दैन विद्यार्थीहरू,
विद्यालयमा अब विद्यालय व्यवस्थापन समितिको चुनावमा पनि थुप्रो राजनीति हुन्छ नि त अहिले, होइन?
होइन। लिनु केही छैन, तर चेन्ज गर्नु पर्यो नि। जो आए पनि शिक्षामा साझा बनाउनु पर्यो, स्वास्थ्यमा साझा गर्नु पर्यो, विकास निर्माणमा साझा हुनु पर्यो। एउटाको होइन यो जनतासँग सरकार राख्ने अफिसहरू, यो राजनीतिकरण गर्नु हुन्न। यसलाई अझ त ज्ञान आर्जन गर्ने थलोको रूपमा बुझ्नु पर्यो र सबैले त्यसमा ध्यान दिनुपर्छ। चुनाव गर्छन् तर तिनीहरूको ठाउँमा कस्तो गरे भन्ने कुरा पनि
हजुर, पक्कै पनि एकदमै महत्त्वपूर्ण आफ्नो भनाइ राख्नु भएको छ यहाँको पार्टीको तर्फबाट। यहाँ चाहिँ जाजरकोट जिल्लाको पूर्व इन्चार्ज पनि हुनुहुन्थ्यो र अहिले पनि यही क्षेत्रमा लागिराख्नु भएको छ होइन। दिनहरू बित्दै जाँदा यहाँको यो उमेरसम्म आइपुग्दा जति परिवर्तन हुनुपर्थ्यो देशमा, यो ठाउँमा, आफ्नो गाउँठाउँमा होइन, आफू जन्मेको हुर्केको ठाउँमा जति एउटा झट्ट सम्झिँदाखेरि यस्तो समाज भनेर जुन परिकल्पना गरिन्छ त्यो समाज हाम्रै पालामा बन्ला त कस्तो लाग्छ?
कहिलेकाहीँ निराश पनि भइन्छ। किन भन्दा हामीले लामो समयसम्म राजनीति गऱ्यौँ, राजनीति गर्दै पनि छौँ। तर हामीले गरेको राजनीति, मैले अगाडि पनि तपाईँलाई भने, राजनीतिलाई पेसाको रूपमा ठानियो, व्यवसायको रूपमा ठानियो, होइन, अवसर र सेवाको रूपमा ठानिएन।
हजुर।
आज जति नेताहरू हुनुहुन्छ, जे मिहिनेत गर्नुभएको छ, सबै पार्टीमा राजनीति गर्ने सबै पार्टीमा हुनुहुन्छ। त्यो प्रजातन्त्र होस् या त्यो अर्को के भन्छ यो क्रान्तिकारी राजनीति होस् या जनवाद होस् या वैज्ञानिक समाजवाद होस्, जुन ठाउँमा भए पनि उहाँहरूले पेसाको रूपमा ठान्नु भएको छ। यसलाई हामीले अवसर र सेवाको रूपमा ठान्यौँ भने, सबैले एक मतका साथ राजनीतिलाई बुझ्यौँ भने हामी चेन्ज गर्न सक्छौँ। तर यही स्थिति, यही अवस्था, यही व्यवस्था हो भने कहिल्यै पनि चेन्ज हुँदैन, कहिल्यै हुँदैन।
त्यो वातावरण सिर्जना कसरी हुन्छ त अब?
एक हिसाबले मैले भनेको सबै राजनीतिक दलहरूले सोचेर हामीले गर्न सक्यौँ भने एक मतका साथ हामीले हाम्रो राजनीतिको कर्तव्य के हो त, राजनीति के हो, होइन, हामीले के गर्नुपर्छ भन्ने कुरालाई एउटै सूत्रमा हामीले गाह्रो त हुन्छ, तर क्रान्तिकारीहरूले यो बाधा, यो व्यवधान यसलाई छिचोलेर जानुपर्छ, यो छिचोलेर जानुपर्छ। किन भन्दा यसैमा रुमल्लियो भने त हुँदै हुँदैन। तर हामीले सही तरिकाले योजना बनाउनु पर्यो र जनताको मनोभावनालाई जित्दै जनताको हितमा काम गर्न सक्यो भने हामी जित्न सक्छौँ र गर्न सकिन्छ।
अहिले जुन अवस्थामा यहाँहरू गइराख्नु भएको छ नि, यसले त यो त एकदमै ढिला भयो नि, कछुवाको गतिभन्दा पनि कम जस्तो छ नि त अहिले।
यो यस्तो अहिले कस्तो छ भने यो टेक्नोलोजीको विकाससँगै अहिलेको अवस्थाको हिसाबले हिजो र आज भन्ने फरक छ। यो फरक परिवेशमा हामीले कार्यदिशाको हिसाबले फरक बनाउनुपर्छ, हामीले लडाइँका रूपहरू पनि फरक बनाउनुपर्छ। त्यसैले हामीले एकीकृत जनक्रान्ति भनेकै हो। रूप फरक छ, यसको सार पनि फरक छ, तर जाने कहाँ हो त भन्दा हामीले अहिलेको विकास प्रक्रियालाई कोट गर्दै, हामीले त्यसलाई क्रिएट गर्दै हामीले अगाडि बढ्न सकेन भने हामी जित्न सक्दैनौँ। हामी जित्नै गरी जुन जनयुद्ध हिजो 10 वर्ष जनयुद्ध गरियो, यो हार्नको निम्ति गरिएको जनयुद्ध जस्तो लाग्यो। अहिलेको परिणामले त्यो देखायो नि त। जित्नको लागि गर्नुपर्ने आन्दोलनहरू हुन्। त्यो झापामा विद्रोह गर्यो या 7 सालमा काङ्ग्रेसले विद्रोह गर्यो, त्यो विद्रोह हार्नको लागि गरिएको विद्रोह, जित्नको लागि गरेको भए त त्यसको जुन योजना र प्लानको आधारमा गरिएको थियो त्यो स्थापित गरेर जानु पर्थ्यो, संस्थागत गरेर जानु पर्थ्यो। त्यो संस्थागत गर्न सकेन, कुनै पार्टीले पनि गर्न सकेका छैनन्। झापामा केपी शर्मा ओलीहरूले गरेको आन्दोलन, राधाकृष्ण मैनाली, सीपी मैनाली, केपी शर्मा ओलीहरूले गरेको आन्दोलनको हिसाब किताब हेर्ने हो भने त त्यही देखियो नि त। 7 सालमा बीपीहरूले गरेको कुरालाई पनि त्यही देखियो के। अनि 10 वर्ष जनयुद्धमा जाँदा प्रचण्डहरूले गरेको आन्दोलन पनि त्यस्तै देखियो होइन।
हजुर।
हार्नको लागि गर्दैन हामी। हाम्रो नेपाल कम्युनिस्ट पार्टीले उठाएको एजेन्डा, उठाएको मुद्दा र उठाएको कार्यदिशा र राजनीति, यो भनेको हार्नको निम्ति गरिएको राजनीति होइन।
हजुर। हजुर।
हामी जित्नको लागि गर्नको लागि हामी अगाडि बढेका छौँ। तपाईँले भने जस्तै कचुवाको तालमा होइन, यो हुन्छ कहिलेकाहीँ, यो कचुवाको तालमा पनि हुन्छ र यो सापको भिनाइ पनि हुन्छ होइन। यस्तो बाङ्गो टिङ्गो गरेर हिँड्नुपर्ने अवस्था हुनसक्छ होइन।
मृगको हिँडाइमा पनि हुन्छ होइन।
यो सबै चिजहरू हुँदै जाँदाखेरि हामीले पहिलो कुरा तयारी, हामी तयारी पुरा भयो कि भएन भन्ने कुरा हो होइन।
अलि अलि तयारी भइरहेको छ भनौँ।
अहिले तयारी, यो साङ्गठनिक तयारी, राजनीति हिसाबले, प्रचार प्रसारको हिसाबले, पहुँचको हिसाबले र जनमुखी कामको हिसाबले हामी स्थापित हुनको लागि यो गतिविधि भएको छ र निरन्तर रूपमा अगाडि बढ्छ। तपाईँले हेर्नुभयो भने यो बल हो, एउटा बल हो, हावा भर्दै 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 जाने हो।
हजुर।
अहिले अलि हावा कम भएको छ हो, हावा बढ्नु पर्यो, अनि त्यसपछि खेलाडीहरू हुनु पर्यो होइन।
पोस्टमा पुर्याउनका लागि त अब खेलाडी चाहिन्छ।
खेल मैदानमा जानको लागि त खेलाडी हुनु पर्यो। त्यो खेलाडी के हो त भन्दा जित्ने खेलाडी होस् के। हामी त्यो म्यान पावरको विकास गर्नको लागि अहिले जे छ यो ठिक छ भन्नेमा छौँ हामी। यो कचुवा होइन, कचुवाको कुरा गर्नतिर जानु पनि हुँदैन। यो कचुवा ताल भन्ने कुरा होइन। तपाईँले हेर्नुभयो भने जाजरकोटबाट कालो मोसो सुरु गरेको तपाईँको पश्चिम पुगेर पूर्व पुगेर पूर्वबाट पनि मध्यमा आइपुगेको छ होइन।
तर कालो मोसो मात्रै समाधान त होइन नि।
कालो मोसो पनि हो।
कसरी?
उसले समाजमा हेर्दाखेरि नलायक मान्छे भयो भने त केही मान्दैन, अलि लायक मान्छे भयो भने त खम्चियो नि त, खम्चियो नि।
जस्तो अहिलेका ती कालो मोसो लगाएका मान्छेहरूले भन्ने गरेका कुराहरू, एउटा 25 रुपियाँको साबुन किनेर धोएर मैले सफा गरिहालेँ, कालो मोसो लगाएर के भयो भनेर पनि ठुलो शिर देखाएर हिँडिरहेको छ नि त अहिले पनि।
अहिले यो यस्तो, उसले सामाजिक रूपमा मैले जे गरेका थिएँ त्यो कमजोरीको आधारमा मैले यो भयो भन्ने कुरा सोच्नुपर्छ। यदि यसलाई पनि केही टेरेन भने अर्को विधि पनि छ त।
अहिलेको समाज त अब परिवर्तन भएर अलिकति अब कालो मोसो लगाएको फोटोहरू एकपटक सामाजिक सञ्जालमा आएपछि उनीहरू फेरि सबै टोली बसेर यसो भोज भतेर गरेर हाल्दाखेरि त त्यो सबै मेटिँदो रहेछ नि त अहिले।
होइन, यस्तो एक ठाउँमा मेटियो, एक ठाउँमा मेटियो होला, तर त्यो मान्छे बेमानी हो भन्ने कुरा त सधैँ मेटिँदैन नि, सधैँ देखिरहन्छ नि होइन।
एउटा दाग चाहिँ लागिरहेको छ।
होइन, हेर्नेले त त्यो हेर्छ नि त, समाजले त्यो हेर्छ नि त होइन।
तर नेताहरूले अहिले त्यो गरे पनि जस्तो जनताहरूलाई त चुनावको बेला अलिकति पैसा दिइदिने, अलिकति केही कार्यक्रम दिइदिने, पाइपहरू दिइदिने होइन, सानातिना कुराहरू गर्दाखेरि पनि त जनताहरू भइराखेका छन् नि त।
मैले के भन्ने गरेको छु भने जो दलाल हुन्छ, जो भ्रष्टाचारी हुन्छ, त्यसले भ्रष्टाचारीलाई समर्थन गर्छ। अहिले जति समर्थन गर्ने छन् यी सब भ्रष्टाचारी गर्नेवाला, भ्रष्टाचारवाला हुन् कि
जनता पनि त्यो मनोवृत्तिबाट गएको देखियो।
होइन। जनता पनि त्यो हो, किन भन्दा जनता त जनता भन्ने सबै जनता एउटै हुँदैन नि, उनका पक्षका जनता त जनता हुन्छन्, त्यो पनि जनता हो होइन।
हो।
सङ्गठित जनता भयो कि असङ्गठित जनतालाई हामी भन्न सक्दैनौँ।
हजुर। हजुर।
सङ्गठित जनता भने उसको जनता हुने भयो कि। त्यसैले पनि यो चिज यसरी गएको छ। तपाईँले भने जस्तै यसलाई रूपान्तरण गर्नको लागि, सुधार गर्नको लागि, सुझाव दिनको लागि हामीले यो सोचेका छौँ भने धेरै देशमा छ नि त, गलत गर्नेलाई फाँसी दिने देश पनि छ त।
छ।
तपाईँले चाइनामा हेर्नुहुन्छ भने कमजोरी गर्यो भने कुन बेला गर्यो भन्ने कुरालाई हेर्दाखेरि नाक, कान, आँखा यसरी फुटाल्ने काम पनि छ त। मान्छे बचाउने, तर त्यसलाई त्यसो खालको गराउने, हात औँला होइन काटेर फालिदिने क्या। के हो भन्दा त मैले बेमानी गरेको कारण मेरो औँला गएको हो भन्ने महसुस गरोस्। भोलि त्यो विधि नआउला भन्न सकिँदैन नि त, होइन?
जो चरणहरू फरक फरक हुन सक्छन्।
हो, यो त हुनसक्छ नि। मान्छे नमार्ने, मान्छेलाई मार्नुहुन्न, हत्या हिंसा गर्नु पनि हुँदैन, तर सुधार गर्नुपर्छ। सुधार कसरी गर्ने त भन्दाखेरि एकचोटि कान नदेखोस् क्या त्यो फटाको, त्यो बदमासको। किन कान के भयो भने यसो भयो, किन मैले यो गरेकै कारण यो आइलाग्यो, मेरो एउटा अङ्ग गयो नि त, भोलि दान गर्ने भन्नु पऱ्यो नि,
अब उसो भए अब यहाँहरूले त्यस्तो गलत काम गर्नेहरूलाई चाहिँ कान लगेर भागिहाल्नुहुन्छ।
होइन? त्यो गर्ने त्यो दान गरिदिने, कान दान गर्नु पऱ्यो नि त, दान त हुन्छ नि, दान गर्नु पऱ्यो। यिनीहरूले यो पनि गर्नुपर्छ, अनिवार्य हो क्या। दलालहरूलाई त्यो नगरेसम्म त झाली के अरे चेतिँदैन नि त, चेताउने काम त गर्नु पऱ्यो। यो राज्यले गरेन, संस्थागत भ्रष्टाचार गर्नेलाई कारवाही गर्न सक्दैन भने यिनीहरूलाई फुर्ती किन लाउनु पऱ्यो भने यी फटाहा दलालहरूले फुर्ती नलाए हुन्छ भन्ने छ क्या मेरो, होइन?
हजुर।
यिनीहरूले फुर्ती किन लाउनु पर्यो? एउटा संस्थागत भ्रष्टाचारलाई कन्ट्रोल गर्न सक्दैनन् भने आज सामान्य ठाउँमा गएर उनीहरूले लड्नुपर्ने, उनीहरूले त्यो पहुँच गर्नुपर्ने, होइन, त्यो ठाउँमा गएर आक्रमण गर्नुपर्ने अवस्था किन? जो प्रशासनिक क्षेत्रमा होस्, होइन? आज भएको छ नि तपाईँले हेर्नुभयो भने अखाद्य वस्तुहरू बजारमा आएको छ, महँगी बढेको छ, होइन?
हजुर।
यो महँगीलाई कन्ट्रोल गर्न सकेका छैन, अनि यिनीहरूले फुर्ती लाउनु, हामीसँग फुर्ती लाउन पाइन्छ भने
तपाईँहरूले पनि त कन्ट्रोल गर्नु भएको छैन नि त।
होइन। हामीले त्यो चरणबद्ध, मैले भने नि अखाद्य वस्तुको विषयमा हामीले कुरा उठाएको छौँ, तर हामी आफैले गर्नतिर जाने भने कानुन हातमा लिए भन्ने खालको आइपुग्छ होइन। समन्वय गरेर गरौँला। आज मैले देखेको के एउटा हो, ए अर्को र पेट्रोलियम पदार्थको कुरा हेर्नुहोस्, कति मूल्य वृद्धि गरिदिएको छ।
यस्तो कुरा त नागरिक स्तरमा पनि चेतना दिनु पर्यो नि त।
यो हुन्छ त? अन्तर्राष्ट्रिय मूल्य वृद्धि नहुँदै नेपालमा मूल्य वृद्धि किन हुन्छ त भन्दाखेरि चुनावमा लड्नको लागि, पैसा खानको लागि नेताहरूले गरेको काम हो नि त। यस्तो पनि गर्न पाइन्छ, जनता मार्न पाइन्छ।
तर आयल निगम सधैँ घाटामा छ भनिरहेको हुन्छ फेरि।
त्यसैले म के भन्छु भने सबै सचेत नागरिकले गलत सम्झौताहरू, गलत सन्धिहरू, होइन, मूल्य वृद्धि र अखाद्य वस्तुहरूको विषयमा सबैले कुरा उठाउनुपर्छ भन्ने लाग्छ मलाई, र मद्दत गर्नु पर्यो, होइन?
हजुर।
हामीलाई के गर्छ त पुलिसले, सेना के अरे प्रशासनले हामीलाई एकदम निगरानी गर्छ। हामीलाई किन निगरानी गर्नु पर्यो? हामी त राम्रो काम गर्दैछौँ नि, राम्रो काम गर्नेलाई त प्रोत्साहित गर्नु पर्यो।
अब यी कुराहरू त एउटा चाहिँ समसामयिक अवस्था र अहिलेको राजनीतिक परिवेशभित्रका यी विकृति विसङ्गति यावत कुराहरू चाहिँ आए। अब तपाईँ एउटा जाजरकोटको नागरिक, जाजरकोट जिल्लाका थुप्रै विद्यालयहरूमा जुन नियमित रूपमा पढाइ हुने कुराहरूबाट वञ्चित भएका छन् बालबालिकाहरू, यहाँको चाहिँ शिक्षा, स्वास्थ्य, त्यसपछि कृषि क्षेत्रमा पनि थुप्रै माफियाहरू, थुप्रै चाहिँ अब यो अहिलेको जमानामा कमिसन तन्त्र भनौँ, यीमा लिप्त भएर विभिन्न खालका कार्यक्रमहरू सञ्चालनमा छन्।
त्यो ए हो
तर कृषिको अवस्था उस्तै छ, यहाँको शिक्षाको अवस्था उस्तै छ।
हो
कहिले परिवर्तन हुने हो? यी कुरालाई त क्रान्ति नै गर्नुपर्छ र यहीँ जिल्लाबाटै केही गर्न सकिन्छ होला नि।
ल एउटा कुरा त्यो हुन्छ। जस्तै नीतिगत रूपमा हेर्ने हो भने अनुदानको कुरा छ। ल बैङ्कहरूले अनुदान दियो, कृषिले अनुदान दियो। अनुदान कस्तोलाई दिन्छ भने त्यो आधारभूत वस्तुलाई, आधारभूत वर्गलाई दिने भनेर जुन सोचिएको हुन्छ, आधारभूत भन्दा पनि माथि उठेर कसले कमिसन दिन्छ त्यसलाई गरिन्छ।
सबै
यो पनि त अनुदानको हिसाब किताब गर्ने हो भने सामान्य किसानलाई हुँदैन के, त्यो दलाल किसानलाई हुन्छ, होइन, त्यो माफियालाई हुन्छ।
हजुर।
यस्तो पनि तरिका हुन्छ त।
तर अब
यहाँ त्यो यो देखेको छ क्या। यसलाई अब हामीले के हो त भन्दा अब एकचोटि सरोकार राख्ने, सबैसँग छलफल गरेर अन्तर्क्रिया गरेर नयाँ ढङ्गले जानुपर्छ भन्ने नै हामीले सोचेका छौँ र त्यो हुन्छ होला, सकभर गर्नुपर्छ हो।
हजुर, अब यसको लागि त जस्तो क्रान्ति नै त गर्नु पर्दैन नि त। यही जिल्लामा सबै युवाहरू सबै एकबद्ध भएर सबै यसरी जाउँ भनेर त गर्न सकिन्छ नि त।
होइन, यस्तो स्वतन्त्र युवाहरू, मैले भन्ने खोजेको के छ भने पार्टीमा लागे पनि एक ठाउँमा समर्थन छ, तर मुद्दाको हिसाबले हामीसँग सरोकार राख्ने मुद्दाहरू त्यो मुद्दामा एक ठाउँमा केन्द्रित भएर एउटा अभियान चलाउनुपर्छ, सुधारको अभियान। त्यो युवाहरूले गर्नुपर्छ, होइन?
त्यही त, चलाउनु पर्छ भनिन्छ, कुरा गर्दा आउँछ कि चलाउनु पर्छ गर्नुपर्छ भने सबै पार्टीका युवाले पनि भन्नुहुन्छ, तर अहिलेसम्म चलेको छैन नि त, यत्रो वर्ष भइहाल्यो।
त्यो युवाहरूले होइन त्यो पहल गर्ने कुरामा, पहल गर्नेमा हो, त्यही हो कुरा, त्यही नै हो।
राम्रो लिडरसिप भएन होइन?
कुरा उठान गर्ने होइन, कुरा उठान गर्ने तर त्यसको पहल नगर्ने भएकै हिसाबले सिद्धेको हो होइन।
न नेतामा भयो।
कामको सिलसिलामा हामी अलि बाहिर छौँ होइन, बाहिर भएकै म बाहिर छु, बाहिर भएकै हिसाबले पनि मैले त्यति गर्न सकेको छैन। अब यहीँ बस्ने भएको भए त, यही जिल्लामै भइदिएको भए त त्यो पहल त अहिलेसम्म गरिन्थ्यो होला। मेरो सोच फरक छ होइन, मेरो सोच होइन, मैले सबै पार्टीका साथीहरूलाई म सल्लाह दिन्छु, किन भन्दा यो गरौँ न त भन्ने खालको त हुन्छ नै।
अरू साथीहरूलाई सुझाव दिनुपर्दा सल्लाह सुझाव दिन सकिन्छ नि त।
नियमित रूपमा बस्ने भइदिएको भए अहिलेसम्म गरिन्थ्यो, यो कुरा सत्य हो। मलाई अरू पार्टीको कुरा छैन क्या, सुधार कसरी गर्न सकिन्छ त?
अनि जाजरकोटमा जस्तो अलिकति जाने बुझेको मान्छेहरू, अलिकति चाहिँ पढे लेखेको मान्छेहरू, अलिकति पढ्यो अलिकति जान्यो बुझ्यो अन्य जिल्लामा गइहाल्ने, भर्सक बसाइसराई गरेर पनि गइहाल्ने होइन। यहाँ चाहिँ सबै रद्दी मान्छे मात्रै बस्ने हो त जाजरकोटमा? अब
होइन, त्यस्तो होइन, त्यो पनि होइन, त्यो पनि अलिक कुतर्क हुन्छ होइन,
त्यस्तै देखिन्छ नि त सबै यो।
यो अलि अर्कोतिर जान्छ होइन, ठिकै छ, त्यो भन्न खोजे होइन। अब गर्ने के हो भने हामी पहल गर्छौँ होइन, मेरो ठाउँबाट मैले जे गर्नुपर्छ जिल्लाको हिसाबले होइन, जिल्लाको म यहीँको बासिन्दा भएको हिसाबले मलाई चाहिने भनेको यही जिल्ला हो, यही जिल्लाका युवाहरू हो, यही जिल्लाका जनताहरू हो, यही जिल्लाका सचेत नागरिकहरू हो, त्यसैले छलफल गर्नुपर्छ होइन भन्ने नै लाग्छ मलाई।
हजुर, बाहिरबाट पनि गर्नु पर्यो। हजुर
र म यो पोलिसी पनि अपनाउँछु होइन, म गर्छु, पहल पनि गर्छु होइन।
हजुर, अब पक्कै पनि अब जाजरकोटमा विशेष गरी जाजरकोटमा जन्मिएर आफ्नो जन्मभूमिप्रति केही न केही गर्नुपर्छ। त्यो गर्ने वातावरण बनाउनका लागि अहिलेको प्रविधि छ, हामी जहाँ भए पनि त प्रविधि मार्फत सँगै हुन सक्छौँ नि त होइन।
होइन त,
कम्तीमा जाजरकोटका युवाहरू, अन्य विशेष व्यक्तित्वहरूले पनि जिल्लाका युवाहरूलाई यहाँको चाहिँ वास्तविकता के छ, यहाँका नागरिकहरूसँग नजिक हुने, यहाँका सञ्चार माध्यमहरू छन्, आफ्ना विचारहरू राख्ने, यस्तो त गर्न सकिन्छ होला नि त। तर यो पनि छैन के, गरौँ भन्दाखेरि पनि के बोल्ने हो र भन्ने खालको कुराहरू आउँछन् के।
त्यो होइन, कहिलेकाहीँ अब त्यसो भयो होला होइन। मेरो त त्यो चाहना छैन। मेरो चाहना के छ भने सबै साथीहरू एक ठाउँमा भएर जुन व्यक्तिको विरुद्धमा लडौँ, जित्ने सबैले जितौँ, विन विनको सिद्धान्त अपनाउनु पर्यो भन्ने छ मेरो।
हजुर।
सबैले जित्ने क्या, सबै पार्टीले जित्ने भनेकै के हो भने विथितिलाई रोक्नु हो।
हजुर।
जो विथिति गर्छन् आफ्नै पार्टीका मान्छेले गरेको छ भने कारवाही गर्छु कि, त्यो हो नि त हामी अगाडि बढ्न सकिने। मैले छलफल यसरी अगाडि बढाएको थिएँ। म यहाँको कार्यकारी पदमा हुँदाखेरि पनि मैले सबै साथीहरूसँग छलफल गरेँ होइन, छलफल नगरेको पनि होइन, पहल नलिएको पनि होइन, फेरि होइन, गरेकै हो।
हजुर। हजुर।
अझै पनि छ कि म मिहिनेत गर्छु। युवा साथीहरू पनि आउनु भएको छ, थुप्रै पार्टीमा युवा साथीहरू हुनुहुन्छ, युवा साथीहरूसँग छलफल हुन्छ हाम्रो होइन।
हजुर।
यो पुराना अलिक बुढापाका पार्टीहरूमा छैन, सबै पार्टीमा नयाँ र एकदम युवाहरू आउनु भएको छ।
हजुर।
युवाहरूले सोच्ने भनेको अलि नयाँ ढङ्गले त सोच्नु होला होइन।
भनाइ चाहिँ छ, भनाइ चाहिँ छ।
यो एनजिओ कर्मी जस्ता पार्टी लिडर भयो भने त हुँदैन नै होइन। एनजिओले त खाने काम हो, आइएनजिओ एनजिओ होइन होइन।
अब एनजिओकै कुरा आयो होइन, अब यहाँनिर कुरा गरिहालौँ।
हो।
जस्तो अहिले एमसिसीको कुरा आइरहेछ नि त होइन। एमसिसी पास भयो भने यहाँ चाहिँ थुप्रै एनजिओहरूको कार्यक्रमहरू पनि आउने, थुप्रै युवाहरू पनि रोजगारी हुने भन्ने कुराहरू पनि छ। एमसिसी भएन भने अन्य आर्थिक मन्दी हुने कुराहरू पनि छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले एमसिसीलाई चाहिँ?
एउटा कुरा के छ भने एमसिसी पूर्ण रूपमा खारिज हुनुपर्छ। यो अनुदान यो सुयो बनेर आउने, हात्ती बनेर जाने प्रयत्न हो। अब एकचोटि इन्डियालाई सम्झिनुपर्छ। ब्रिटिसहरूले शासन सत्ता चलाएको बेला कम्तीमा इन्डिया स्वतन्त्र हुनको लागि धेरै मिहिनेत गर्नु पर्यो, लडाइँ लड्नुपर्ने अवस्था सिर्जना भयो।
हजुर।
नेपालमा त्यो आइलाग्छ र एमसिसी त थुप्रै देशले अस्वीकार गरेको चिज हो। यो नेपालमा जबरजस्ती रूपमा जुन लागू गर्न खोजिरहेको छ, यहाँका नेताहरूलाई अब आफ्नो पिछलग्गु गराउन खोजिरहेको छ, यसको त हामी घोर भर्सना गर्छौँ।
हजुर। हजुर।
यदि यो पास गरे नेपालका नेताहरू जनताको बिचमा कहिले पनि हामी बनाउँछौँ, यो कुरा सत्य हो।
तपाईँहरू कडा रूपमा यसको विरुद्धमा हुनुहुन्छ।
कडा रूपमा। किन भन्दा तपाईँले हेर्नुभयो भने यो चिज नेपालको संविधानभन्दा, नेपालको कानुनभन्दा एमसिसी परियोजना माथि रहने भनेपछि कसले स्वीकार्न सक्छ?
यहाँनिर शङ्का गर्ने ठाउँ पनि देखियो।
नै कसले स्वीकार्न सक्छ? कोही नेपालीले स्वीकार्न सक्छ?
हजुर।
एनसेलबाट कर तिराउन नसक्ने राज्यले अर्काको अनुदान ल्याएर हामी विकास गर्छौँ भनेर सोच्नु भने त यो कल्पनाभन्दा बाहिरको कुरा हो। उहाँहरूले गर्न सक्नुहुन्न।
हजुर।
उहाँ पराधीन बनाउनु भयो कि नेपालका नेताहरू, नेपालको व्यवस्था, नेपालको सरकार पराधीन।
आत्मनिर्भर भएन कि
जस्तो कतिपय नेताका छोराछोरीहरूलाई, परिवारहरूलाई उनीहरूले चाहिँ पढाइदिएको छ, उनीहरूले लगानी गरिदिएको छ, त्यसले पनि उनीहरूलाई साइकोलोजिकल रूपमा असर त गरेको होला नि त।
होइन, फिर्ता गर्नु पर्यो नि, फिर्ता बोलाउनु पर्यो। तपाईँको माउको छोरा कोरिया के अरे कुन देशमा गएर लड्दाखेरि उहाँ बित्नु भएको छ र लास ल्याउँ है भन्दाखेरि नल्याउनुहोस् भनेर माउले भन्नुभएको छ, किन गर्नु पर्यो? आफ्नै देशमा पढाउन सक्ने हुनु पर्यो। शिक्षामा विकास गरौँ के, शिक्षा गुणस्तरीय शिक्षा बनाऊ नेपालमा, अनि बल्ल पो हुन्छ त।
हजुर।
अर्काको देश हेरेर हुन्छ र आफ्नो देश के छ? हामी जलमा पनि धनी छौँ, खनिज पदार्थमा पनि धनी छौँ, जडीबुटीमा धनी छौँ। यसलाई प्रशोधन गरौँ, यसलाई राम्रो बनाऊ। यो बनाएर जाने कुरा सोचेर जानु पर्यो नि त नेताहरूले। अर्काको देशबाट आउला र खाउला भनेर त सोचिँदैन नि। हामीले के भनेका छौँ भने हाम्रो पार्टीले पनि भनेको छ, म पनि यो भन्न चाहन्छु, आम नागरिकले पनि बञ्चरा लिएर जानुपर्छ, हतियार लिएर जानुपर्छ, होइन? अब यसको विरुद्धमा लड्नुपर्छ। त्यसै स्वतन्त्र भएन इन्डियाभन्दा, त्यो अमेरिकाभन्दा नेपाल पहिला स्वतन्त्र भएको, पहिला स्वतन्त्र भएको देश अर्काबाट भिख मागेर खाने, आत्मनिर्भर हुन सक्नु पर्यो नि त, होइन?
एउटा हजुर,
त्यसैले हामी के भन्छौँ भने यो परियोजनालाई तुरन्त फिर्ता गर्नुपर्छ र पास गरिनु।
तपाईँहरूको भनाइ यो छ होइन?
यो हाम्रो पार्टी
र गाउँ गाउँमा जनताहरूलाई पनि यही कुरा चाहिँ बाँडिराख्नु भएको छ।
होइन। हामीले एमसिसी र एनसी र भ्रष्टाचारको विरुद्धमा त हामीले व्यापक रूपमा भण्डाफोर र कार्यक्रम गरेर त हामी जिल्ला व्यापी रूपमा गरिरहेका छौँ। जनताको बिचमा जानै पर्छ। एमसिसी के हो त? एमसिसी आयो भने कति घाटा छ र कति फाइदा छ, होइन? घाटा धेरै छ, फाइदा छैन भन्दा पनि हुन्छ।
हजुर।
पैसा देखेर होइन नि, होइन? त्यो इन्डियामा पहिला बादशाहलाई तपाईँले पैसा देख्यो भने बादशाहले नस्वीकार्दा नस्वीकार्दै पैसा धेरै देखेपछि बादशाहले स्वीकार्न बाध्य भयो, तर देशलाई हात पार्दै भन्ने छ। यस्तो पनि हुनसक्छ। अहिले यहाँ नेपालका बादशाहहरूको कस्ता भए भने हाम्रो देश पुरै सम्पिन्नतिर जान थाल्यो कि पैसाको मोहले। पैसा ठुलो कुरा होइन, पैसा कमाउन सकिन्छ, बनाउन सकिन्छ, तर देश, इज्जत, देशको माटो, मान र प्रतिष्ठा कहिल्यै पनि हामीले किनेर ल्याउन सकिँदैन।
हजुर। मान प्रतिष्ठा।
पैसाले किन्न सकिने चिज होइन नि। त्यसैले हाम्रो मातृभूमिको रक्षाको निम्ति हामी सबै एकजुट भएर लाग्नुपर्ने देखिन्छ र यसलाई ब्याक गर्नुपर्छ।
हजुर, हामी पाइला विशेषमा छौँ र समसामयिक राजनीति र अहिलेको देशको बदलिँदो परिवेशसँग सम्बन्धित रहेर हामीले कुराकानी गरेका छौँ। जाजरकोटको माटो पक्कै पनि एउटा चाहिँ जन्मभूमिप्रति हामी प्रतिबद्ध छौँ र जाजरकोटलाई राम्रो बनाउनका लागि एउटा विभिन्न खालका चाहिँ वार्ता, छलफल, अन्तर्क्रिया हरेक कुरामा हामी सहभागी छौँ। तर अहिलेसम्म जति हुनुपर्थ्यो त्यति हुन सकिराखेको छैन। यसलाई राम्रो बनाउनका लागि अबका दिनमा अझै जाजरकोटदेखि बाहिर बसेका थुप्रै कर्मचारीहरू हुनुहुन्छ, थुप्रै नेपाल सरकारको माथिल्लो ओहदामा पुग्नु भएको छ, उहाँहरूको पनि योगदान यो भयो है, उहाँहरूको कारण भन्ने चाहिँ नमुना कामहरू अहिलेसम्म देखिएका छैनन्। त्यस्तो बनाउनका लागि राजनीतिमा पनि विभिन्न पार्टीमा नेतृत्वको माथिल्लो पोस्टसम्म पुग्नु भएको छ जाजरकोटी छोराहरू, होइन? उहाँहरूले पनि यस्तो गर्नुभयो है भनेर भन्नुपर्दा भन्दाखेरि चाहिँ अझ रुकुमकोले यस्तो गर्नुभयो, फलानुले यस्तो गर्नुभयो भनेर चाहिँ बढी प्रशंसा गरेको पनि देखिन्छ। तर किन भएन, कसरी भएन, ती फरक पाटो होलान्, अब हामीले सोच्नुपर्ने बेला होला। तर अन्त्यमा, अब कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा जाजरकोटी मनहरूलाई विभिन्न ठाउँमा छरेर बसे पनि कोही क्रान्तिमा हुनुहुन्छ, कोही विभिन्न क्षेत्रमा हुनुहुन्छ, विभिन्न क्षेत्रमा बसेका जाजरकोटी मनहरूलाई चाहिँ के भन्नुहुन्छ कार्यक्रम मार्फत?
म सबैलाई यदि जाजरकोटलाई माया गर्ने, हामी जाजरकोटी हौँ भनेर पहिचान गर्ने सबैलाई, सबै बाहिर अर्को जिल्लाहरूमा, बाहिरी जिल्लाहरूमा जानुभएका कर्मचारी, माथिल्लो ओहदामा राजनीतिक कर्मीहरू सबैलाई म के भन्छु भने एकचोटि सोचौँ, जाजरकोटलाई भ्रष्टाचार मुक्त कसरी गर्न सकिन्छ, यसलाई शिक्षामा रूपान्तरण कसरी गर्न सकिन्छ, स्वास्थ्यमा कसरी गर्न सकिन्छ भन्ने कुरा हामी भेट नभए पनि सुझाव र सल्लाहको हिसाबले एक ठाउँमा केन्द्रित भएर सोचौँ र नयाँ हिसाब, नयाँ तरिकाले अपनाउँ र जिल्लालाई नमुनायोग्य जिल्ला बनाउनलाई मिहिनेत गरौँ। सबै सबै मिहिनेत गर्न गयौँ भने जिल्ला अर्को जिल्लाको उदाहरण दिनु पर्दैन, जाजरकोटकै उदाहरण दिउँ भन्ने म चाहन्छु र सबैलाई यही आग्रह गर्न चाहन्छु, होइन?
अन्त्यमा अब यो कार्यक्रम सुनेर बसेका, हेरेर बसेका दर्शक तथा श्रोतालाई चाहिँ के भन्नुहुन्छ? धेरै पछि हामीले पाइला विशेषमा कुराकानी गऱ्यौँ र बेला बखतमा भइ नै हाल्छन् हाम्रा कुराकानीहरू, फेरि पनि अब अहिले यो बिचमा चाहिँ के भन्नुहुन्छ?
ठिक छ।
मेरो विचार सबै सबैको बीचमा राख्ने माध्यम बनिदिएकोमा तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु, पाइला विशेषलाई। र त्यसपछि सुनेर प्रतिक्रिया पनि दिदिनु। अब हामीले के गर्न सक्छौँ भन्ने कुरा एकचोटि फेरि पनि छलफल बहस गरौँला। सबै युवाहरूलाई एकचोटि केन्द्रित गरेर, सबै पार्टीका युवाहरूलाई केन्द्रित गरेर हामी बहस गरौँ, होइन? एउटा निचोड निकाल्नुपर्छ भन्ने नै लाग्छ, भन्ने नै चाहन्छु।
हजुर, हुन्छ, एकदमै व्यस्तताका बावजुद पनि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्थ्यो पाइला विशेष। पाइला विशेषमा आज हामी बिप्लब नेतृत्वको नेकपा माओवादीका जाजरकोटका पूर्व इन्चार्ज प्रेम प्रकाश ओली धमिलसँग विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कुराकानीबाट पक्कै पनि उहाँहरूको पार्टीको र उहाँको विचार सार्वजनिक भएको छ। तपाईँले बुझ्नुहोला, तपाईँले सोच्नुहोला, उहाँका विचारहरू, उहाँका कुराहरूमा, उहाँले राखेका विचारहरूमा तपाईँको कुनै गुनासो, कुनै सुझाव सल्लाह छ भने कमेन्टमा चाहिँ कमेन्ट गर्न चाहिँ हामी आग्रह गर्छौँ, सुझाव सल्लाह दिन आग्रह गर्छौँ। र आजको पाइला विशेषबाट म पाइला विशेषको प्रस्तोता बालकुमार बिदा हुन्छु। नमस्कार। You are watching